ल अब कुरा गरौँ शनिको बारेमा लेख्नु। शनि ग्रहबाट तेल बेच्ने वा खरिद्ने मान्छे, तेल बेच्ने वा खरिद्ने मान्छे, नोकर, सर्भेन्ट, नीच पुरुष, नीच पुरुष, नीच पुरुष भनेको अब घटिया सोच भएको मान्छे भनेर बुझ्नु न है। यसलाई काससँग नजोड्नु होला है, फेरि काससँग जोडिँदैन नि कहिले पनि। सिकारी, सिकारी भनेको शिकार गर्ने, जङ्गलमा गएर शिकार गर्ने सिकारी। अब तपाईलाई भोक लागेको छ, तपाईलाई खानको लागि केही पनि छैन, खानेकुरै छैन, तपाईलाई चाहिँ भोक लागेर चाहिँ तपाई चाहिँ गएर जङ्गलमा कुनै जनावरलाई मारेर तपाईले आफ्नो पेट भर्दै हुनुहुन्छ भने तपाईलाई सिकारी भन्न मिल्दैन। सिकारी भनेको त्यो हो जसको पेसा नै जनावर मार्ने बेच्ने, मतलब ऊ आफ्नो ऊ बच्चैबाट 10-12 वर्षको उमेरबाटै ऊ जङ्गलमा जान्छ, जनावरलाई मार्छ अनि सहरमा ल्याएर उसले बेच्छ भनेदेखि त्यसलाई सिकारी भन्नु पर्यो।
भनेपछि कसै पनि भन्दा हुन्छ।
कसाई त मङ्गलसँग जोडियो। सिकारी भनेको कसाई भनेको र कसाई भनेको कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ पसलमा बसेर हामीले मासु काट्छौँ, त्यसलाई कसाई भन्यो नि त। सिकारी भनेको त जङ्गलमा गएर जिउँदो जनावरलाई मार्ने, र कसाई भनेको त यहाँ घरमा घरपालुवा, गाउँमा बसेर घरपालुवा जनावरलाई मार्ने हो क्या त्यो हो, त्यो फरक हुन्छ। त्यस्तै शनिबाट लोहार हेरिन्छ। लोहार भनेको फलामको काम गर्ने मान्छे, लोहार भनेको फलामको काम गर्ने मान्छे। हात्ती हेरिन्छ, हात्ती, हात्ती हेरिन्छ। फलामको काम गर्ने मान्छे र हात्ती हेरिन्छ। कौवा र कोयल हेरिन्छ। कौवा र
फलामको काम गर्ने मान्छे।
शनिबाट सिकारी लेख्नुभयो अनि लोहार लेख्नुहोस्। लोहार भनेको फलामको काम गर्ने मान्छे।
काम गर्ने मान्छे। हात्ती,
हात्ती हेरिन्छ, कौवा काग हेरिन्छ अनि कोयल हेरिन्छ।
कौवा, कोयल।
भयो। राहु र केतुको बारेमा लेख्नुहोस्। राहु र केतुको बारेमा, राहु र केतुबाट सर्प पकड्ने मान्छे हेरिन्छ। राहु
राहु र केतुको त हिजो लेखा होला।
र केतुबाट सर्प पकड्ने मान्छे गधा, भेडा, अनि तपाईको स्याल, अनि तपाईको ऊँट, सर्प, मच्छर, खटमल, किरा मकौरा, उल्लु, जुन ठाउँमा अँध्यारो छ त्यो लेख्नुभयो नि हिजो।
सबै लेखिसकेको छ। मुसोको प्वाल, फरा उसको प्वाल, सर्पको प्वाल, फट्याङ्ग्रा, उल्लु, अनि दिशामा पाइने किराहरू पनि हेरिन्छ, अँध्यारो ठाउँ हेरिन्छ, मङ्क हेरिन्छ, बौद्ध हेरिन्छ।
अब हजुरले के बुझ्नु पर्यो भने शुक्र ग्रहबाट गाई हेरिन्छ भनेर लेख्नुभयो, शुक्र ग्रहबाट वेश्या हेरिन्छ भनेर पनि लेखियो, दुईटै कुरा आयो नि त्यहाँ। अब तपाईको मानिलिनुस् कि शुक्र ग्रहको महादशा चल्यो, शुक्रको दशा चल्यो, भने तपाईको जीवनमा कसरी इम्प्याक्ट पर्छ, तपाईको जीवनमा कस्तो प्रभाव पर्छ भनेर तपाईले कसरी क्यालकुलेसन गर्नुहुन्छ त?
होइन, शुक्र यसो हुन्छ क्या, तपाईँको शुक्र दशा आउने बित्तिकै यो भने इनर्जी हो क्या, बुझ्नु भएन। तपाईँलाई के आइलाग्छ भने गीत गाउन मन लाग्छ क्या, तपाईँको मनमै के छ भने मनमै त्यस्तो बनाइदिन्छ कि गीत गाउँ गाउँ रोमाञ्चित बनाइदिन्छ क्या। अनि तपाईँको मुड यस्तो बनाइदिन्छ कि जतिखेर पनि इनर्जी भएको, बुझ्नु भएन, शक्तिमान, जिम गर्न जाउँ होइन, कसरी हुन्छ राम्रो देखाउँ, कपाल काट्न जाने, छरीदारी गर्ने, आफूलाई के छ भने पर्फ्युम सर्फ्युम हालेर मग्न के छ भने बास्ना आउने तुल्याउने होइन। अनि आफूलाई के छ भने त्यो मनबाटै बुद्धिबाटै के आउँछ भने गाडीहरू, राम्रो राम्रो गाडी, राम्रो राम्रो कपडाबाट आकर्षित हुन थाल्छ क्या ऊ, बुझ्नु भएन। त्यस्तै त्यस्तै आइलाग्छ पनि, इनर्जीले नै सपोर्ट गर्दै जान्छ, दिमाग पनि त्यस्तै बनाउँछ, मन पनि त्यस्तै बनाउँछ ग्रहले, त्यस्तै चिज देखाइदिँदै गर्छ क्या, फेरि त्यसलाई त्यस्तै चिजमा फ्यालिदिन्छ, बुझ्नु भएन। त्यस्तै त्यस्तैसँग सङ्गत हुन्छ, ब्रान्डेड खोज्छ, ब्रान्डेड होइन, कुन चाहिँ ब्रान्डेड छ भनेर खोज्न थाल्छ। अनि त्यसपछि फेरि अनि के छ भने ऊ घुम्न थाल्छ, घुम्न अब ट्राभल गर्ने भन्छ, ट्राभल गर्न जान्छ, देश विदेश घुम्न थाल्छ ऊ होइन। कुन चाहिँ लग्जरीको अब ब्रान्डेड लुगा राम्रो के छ त्यो सपिङ गर्न थाल्छ, थुपार्न थाल्छ, उसमा चमक आउन थाल्छ। शुक्र भनेको चमक, चमक धमक, उसमा अब के आउँछ भने होइन, कपाल पनि राम्रो भएर आउँछ उसको। केतु दशामा के छ भने टुट्या फुट्या छ भने त्यतिखेर कपाल पनि राम्रो चिल्लो, मान्छे नि खाइलाग्दो जस्तो, अनि भोक पनि जगाउन थाल्छ क्या। शुक्रले के गराउँछ भने तपाईँको अग्निलाई पनि ऊ गरिदिन्छ, अनि उसलाई खान मन लाग्छ धेरै, खाने पनि हुन्छ ऊ, अनि मोटाउने, त्यही भएर त शुक्र दशामा मान्छे मोटाउन पनि थाल्छ, मोटाउँछ पनि। त्यही भएर धेरै मोटायो भने फेरि उसलाई डायबिटिसदेखि लिएरबाट रोग पनि लाग्छ। त्यही भएर उसले के छ भने ऊ गर्नुपर्छ, आफ्नो केयर पनि गर्नुपर्छ। अनि उसलाई अब गाउँमा छ भने उसले गाई पाल्छ, गाईबाट दुध बेच्छ, दुध बेचेर उसले त्यसको ऊ गर्छ होइन। अनि के गरी ऊ सहरमा छ भने उसले व्यापारको काम गर्छ, गाडी साडी बेच्ने यताउति, अनि पसल ससल होइन, गाडी सम्बन्धी कामहरू, लग्जरी सामान सम्बन्धी कामहरू, सिनेमा सम्बन्धी कामहरू ऊ इन्भल्भ हुन्छ त्यसमा।
हजुरले के बुझ्नु पर्यो भने हजुरको शुक्रको दशा चलेको छ भने हजुर अब अलिकति मेकअप गर्ने, अलिकति राम्रो बन्न खोज्ने, गीत सित गाउन खोज्ने तपाईमा त्यो अटोमेटिकली आउँछ। तर अब तर अब हजुर पढे लेखेको हुनुहुन्न, तपाईको गाउँमा स्कुल पनि छैन, तपाई अब 1500 शताब्दीतिरको मान्छे हो, तपाईको गाउँमा स्कुल नै छैन, पढ्ने लेख्ने चलनै छैन भने तपाई अब गाई पालेर गाईको दुध बेचेर गाईबाट पैसा कमाउनुहुन्छ।
मन नै त्यस्तो बनाइदिन्छ क्या।
अब अहिले 21औं शताब्दीको बेलामा तपाई अब बम्बेतिर, तपाई दिल्लीतिर, काठमाडौँतिर बस्ने मान्छे हो, फिल्म लाइनमा काम गर्नुहुन्छ भने तपाईले मोडलहरूलाई नचाएर तपाईले फिल्मको एक्ट्रेसहरूलाई घुमाएर तपाईले फिल्म बनाएर सिनेमाबाट पैसा कमाउनुहुन्छ। यो तपाईको देश काल परिस्थिति पात्रता सबै कुरालाई विचार गरेर तपाई कति पढ्नुभएछ, तपाई कुन सहरमा बस्नुभएछ, कुन युगमा जन्मिनु भएको, सबै कुरा विचार गरेर अनि बल्ल कुरा हुन्छ है त।
त्यही त, देश काल परिस्थिति कहाँनिर अब म यहाँ छु भने होइन, अब यहाँको जे छ त्यही अनुसारको के छ भने ऊ गर्न पाउँछ। गाउँमा छ भने त्यही स्तरको, अब गाउँमा अब के छ भने अब शुक्र भनेको गाई, गाईबाट के छ भने फाइदा अब उसलाई आउन थाल्छ। एउटा गाई छ भने 10वटा गाई पाल्न सक्छ उसले, 10वटा गाई हुन थाल्छ उसको, 10वटा छ भने 100वटा हुन्छ। त्यसरी उसलाई के छ भने फाप्न थाल्छ क्या, त्यही ग्रहले दिने चिज बढ्दै जान्छ।
अब हजुरले आज हामीले के पढ्यौँ भन्दा सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र र शनिको बारेमा के के हेरिन्छ भनेर थोरै लेखियो। जस्तै सूर्यबाट शिवको पुजारी, शिवको उपासक, वैद्य, राजा, यज्ञ गर्ने मान्छे, मन्त्री हैन, तपाईको बाघ या चितुवा अनि मृग, चकोर हेरिन्छ भनेर लेखियो। अलिकति जीवजन्तुको बारेमा थाहा पाइयो हामीले।
चन्द्रमाबाट धोबी हेरिन्छ, कृषक हेरिन्छ, पानीसँग सम्बन्धित कुराहरू जोडियो चन्द्रमालाई। मङ्गललाई पनि गएर अब आगोसँग सम्बन्धित कामहरू अनि हात हतियारको कामहरू, सुनारको कामहरू अनि स्याहार, मुर्गाहरू, यो गिद्धहरू हेरियो। अब बुधलाई पनि गएर विद्वान मान्छे, हिसाब किताब पढे लेखेको भनेर बुझियो। अब मेरो कुरा के हो भने एकचोटि आफूले आफूलाई यसो एनालाइसिस गर्नु। तपाईँ अहिले कुर्सीमा बस्नुहोस्, आफूले आफूलाई यसो एनालाइसिस गर्नु, म कुन प्लानेटसँग जोडिएको छु भनेर आफैले आफैलाई एनालाइसिस गर्नु। के मतलब तपाईँले कुण्डली अहिले हेर्न परेन, तपाईँले खालि तपाईँ खेतीपातीको किसान हो कि कृषिको काम गर्दै हुनुहुन्छ कि तपाईँले अलिकति आगोसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ कि तपाईँ अलिकति पोलिटिकल कुराहरूमा राजनीतिमा जोडिएर मन्त्रीको अनि राजाका काम गर्दै हुनुहुन्छ कि तपाईँ शिवको भक्त हो कि तपाईँ अलिकति विद्वान मान्छे पढे लेखेको हो, हिसाब किताब जानेको मान्छे हो कि तपाईँ अलिकति बिरालोसँग तपाईँको सम्बन्ध कस्तो छ, तपाईँ बिरालोलाई मन पराउनुहुन्छ, तपाईँ पट्टुलाई मन पराउनुहुन्छ, प्यारटलाई मन पराउनुहुन्छ, म्याथमेटिक्स जान्नुभएको छ, हिसाब किताब जान्नुभएको छ कि होइन? कोही कोहीलाई फेरि कुकुर बिरालै मन पर्दैन, कुनै कुनै मान्छेलाई कुकुर बिरालो नै मन पर्दैन, त्यो कुकुर बिरालो नै मन नपर्ने मान्छे पनि हुन्छन्। कोही कोहीलाई कुकुर बिरालो एकदमै मनपर्छ, कसैलाई खरायो मनपर्छ, फेरि हेर्नु कसैलाई खरायो एकदम मनपर्छ, कसैलाई फेरि खरायो मनै पर्दैन। त्यो तपाईँलाई गीत गाउन मन लाग्छ कि तपाईँलाई डान्स गर्न मन लाग्छ कि तपाईँ सौदागर हो कि तपाईँ लेनदेनको काममा तपाईँ एकदमै तपाईँको लेनदेन, तपाईँको कारोबार लेनदेन तपाईँको खराब छ, तपाईँको पैसा अरूले खाइदिन्छ, लेनदेन बिग्रेको छ, तपाईँलाई गीत गाउन आउँदैन, तपाईँलाई नाच्न आउँदैन, तपाईँले गाई पाल्न तपाईँलाई आउँदैन भने तपाईँको शुक्र खराब छ। तपाईँको शुक्र खराब भयो भने श्रीमती विवाह पनि हुँदैन। तपाईँको त्यो शुक्रलाई तपाईँले पोजिटिभ बनाउनेतर्फ जानु पर्यो। तपाईँलाई अब गीत गाउन आउँछ, धनी हुनुहुन्छ होइन, लेनदेन तपाईँको राम्रो छ, कारोबार राम्रो छ भने तपाईँको शुक्र राम्रो छ। ध्यान दिनुपर्ने कुरा के हो भने हजुरले के बुझ्नु पर्यो भनेदेखि तपाईँलाई मैले त्यो प्लानेटसँग तपाईँलाई रिलेसन लेखाएको छु कि छैन? जस्तै कि सूर्यबाट बाबा हेरिन्छ, चन्द्रबाट आमा हेरिन्छ, लेख्नुभएछ हो।
मैले लेखिसकेँ।
त्यो रिलेसनलाई पनि जोड्ने कोसिस गर्नु, तपाईँको कुन रिलेसनसँग तपाईँको सम्बन्ध कस्तो छ। जस्तै अब मानिलिनुहोस् कि तपाईँको अब सूर्य भनेको बाबा हो, तपाईँको अब तपाईँको बाबासँगको सम्बन्ध राम्रो छैन, अनि तपाईँको अलिकति सूर्य भनेको आत्मविश्वास, कन्फिडेन्ट पनि हो, आत्मा हो। तपाईँको आत्मविश्वास पनि डरपोक छ, कन्फिडेन्ट छैन आत्मा। अनि त्यसपछि गएर अलिकति तपाईँ शिवको मन्दिरमा पूजापाठ गर्न पनि जानुहुन्न, तपाईँलाई शिव भगवान्सँग मतलबै छैन भने कतै न कतै कुण्डलीमा सूर्य कमजोर अवस्थामा छ या सूर्य खराब पनि हुन सक्छ, सूर्यलाई पाप ग्रहबाट पीडित पनि हुन सक्छ। तपाईँले सूर्यलाई अलिकति पोजिटिभ बनाउनेतर्फ लाग्नु पर्यो। अब आफैले आफैलाई प्रश्न गर्नु कि म कुन प्लानेटसँग जोडिएको छु भनेर। अनि कुनै न कुनै
म त के छ भने मैले लास्टमा आएर आफूलाई हेर्दाखेरि मैले शून्य पाएँ, त्यसपछि त म त केही पनि रहन्छ भन्ने भइसक्यो क्या, बुझ्नु भएन।
त्यो त
अनि मैले अब यो ग्रह हेरिसकेपछि मलाई त मङ्गल पनि छ, मसँग बुधको पनि क्यापेबिलिटी छ, मसँग बृहस्पतिको पनि छ, मसँग शुक्रको पनि छ, मसँग शनिको पनि छ, मसँग राहु र केतुको पनि छ, मसँग सबै उसको गुण छ भनेर मलाई थाहा हुन्छ। फेरि के भएको हो?
सबै गुण सबै मान्छेसँग हुन्छ, मसँग पनि सबै गुण हुन्छ, तपाईँसँग पनि सबै गुण हुन्छ है। सुन्नु, म यहाँ ज्योतिष पढाउँदैछु भने ज्योतिषी बनाउनको लागि, के अरे ज्योतिषी पढाउनको लागि पनि त कन्फिडेन्ट भएर बोलिराखेको छु नि त, आत्मविश्वासले बोलिराखेको छु नि त, डराई डराई बोलेको त छैन। आत्मविश्वासले कन्फिडेन्ट भएर बोलेपछि त सूर्य त मेरो बलियो छ होइन। अब तपाईँको ज्योतिषको काम गर्दैछु त बुध पनि चाहियो, बृहस्पति पनि चाहियो, हैन। अब ज्योतिषीको काम गर्ने बेलामा चाहिँ तपाईको अब टिपटप राम्रो कपडा लाएर पुरै गुरुवाला कपडा लाएर बसिरहेको छु भने त शुक्र पनि चाहियो राम्रो। भनेपछि सबैको गुण सबै मान्छेमा हुन्छ, हामी सबै मान्छेमा सबै ग्रहको गुण हुन्छ, तर विशेष रूपले कुनै एउटा प्लानेटको बढी प्रभाव हुन्छ। जस्तै हजुरको कुण्डलीमा कुनै न कुनै एउटा प्लानेटको बढी प्रभाव हुन्छ। जस्तै तपाईँले चाहिँ म शून्यमा गएको छु भन्ने महसुस हुन्छ तपाईँलाई भने त्यो महसुस कुनै एउटा प्लानेटले गराएको छ। डाइरेक्ट भन्नुपर्दाखेरिमा केटुलाई जोड्छन् मान्छेले, तर तपाईँलाई केटुले नै गराएको छ भन्न मिल्दैन, अरू प्लानेटले पनि बनाउन सक्छ।
किनकि मेरो अहिले केतुको दशा छ क्या, त्यही भएर अब केतु नै के छ भने आइसोलेसनमा लिएर जाने हो।
त्यसो भए
केतु नै जे अब दशा र दिशा हो क्या, जे समयमा जे आएको हुन्छ त्यसले नै हाबी हुन्छ क्या त्यतिखेर।
त्यो तपाईँको केटुको दशा छ भने तपाईँलाई अब यतिखेर वैराग्य, डिटेचमेन्ट, आइसोलेसन, मोक्ष तपाईँलाई एकदम शून्यमा लैजान्छ।
अनि म यो छु भन्नै मिलेन अब। आइसोलेसन त्यही हो, बुझ्नु भएन, केहीको मतलब छैन।
अब हजुरले चाहिँ मैले केही पनि देखेकै छैन, शून्य मात्रै देख्छु भन्नुहुन्छ भने पनि त्यो केटुको प्रभाव हो। यो बुझ्नु है, केटुको प्रभाव हो, तपाईँमा केटुको प्रभाव छ।
त्यही त।
अब यो त गोचरले गर्दा अहिले दशा चलेको भएर, अहिले केही समय दशा चलेको भएर तपाईँलाई केटुले लयो शून्यमा, तर जन्मजात कुनै एउटा प्लानेटको प्रभाव हुन्छ क्या मान्छेमा। तपाईँ जन्मिने बित्तिकै कुनै न जन्मिने बित्तिकै नौवटै ग्रहको प्रभाव त रहन्छ, तर कुनै एउटा ग्रहको धेरै मात्रामा प्रभाव रहन्छ के। त्यो तपाईँले एउटा कुर्सीमा बसेर रियलाइज गर्नु के मलाई कुन ग्रहको प्रभाव छ। तपाईँ धेरै बोल्नुहुन्छ कि, तपाईँ धेरै सोच्नुहुन्छ कि, एक्सन धेरै गर्नुहुन्छ कि, तपाईँ धेरै हाँसो मजाक गर्नुहुन्छ कि, तपाईँ धेरै किताब पढेर बस्नुहुन्छ कि, तपाईँको धेरैजसो समय बच्चादेखि अहिलेसम्म तपाईँमा कुन काममा तपाईँ बढी आनन्दित हुनुहुन्छ, कुन काममा तपाईँ रिसाउनुहुन्छ भनेर सोच्नु, त्यसमा कुनै न कुनै ग्रहबारे तपाईँले थाहा पाउनुहुन्छ। जस्तै अहिले तपाईँलाई चाहिँ मलाई शून्य भेट्टाए भन्ने भएको छ, यो त दशाले गर्दा भेट्टाउनु भयो, यसमा केटुको दशा चल्यो, केटुले तपाईँलाई प्रभाव पार्यो। तर जन्मजात मानिसमा कुनै न कुनै एउटा प्लानेटको प्रभाव पर्छ, धेरै मात्रामा प्रभाव पर्छ, 60, 70, 80% प्रभाव परिरहन्छ के।
अब ममा के छ त, तपाईँले के देख्नुभयो त, अब के चाहिँ छ होला कुण्डलीबाट पनि हेर्दाखेरि
त्यो मैले थाहा पाउने कुरा होइन, त्यो त मैले थाहा पाउँदैन, त्यो त तपाईँले अनुभूति गर्ने कुरा, अनुभव गर्ने कुरा हो। जस्तै मैले त अब यहाँबाट हेर्दाखेरिमा चाहिँ तपाईँको चाहिँ कुण्डली हेर्दाखेरिमा चाहिँ अब तपाईँको यो लग्न रहेछ, यो राशि रहेछ, तपाईँको यो ग्रह उच्च छ, यो ग्रह नीच छ भनेर तपाईँको बारेमा केही कुरा मैले भन्छु होइन। अब तर त्यो तपाईँले अनुभव गर्ने कुरा हो। जस्तै मैले कुण्डली हेरेर तपाईँको बारेमा यसो विचार गर्दाखेरिमा चाहिँ तपाईँको चाहिँ बुध ग्रहसँग सम्बन्धित मैले तपाईँको बुध ग्रहको बारेमा अलिक प्रभाव छ कि जस्तो लाग्छ मलाई, मेरोबाट भन्नुपर्दाखेरिमा तपाईँको अनुसारमा तपाईँको बारेमा भन्नुपर्दा बुध ग्रहको प्रभाव छ कि तपाईँलाई जस्तो लाग्छ। तर म गल्ती पनि हुन सक्छु, त्यो तपाईँमा बुधको प्रभाव होला नहोला, तर मेन कुरा भनेको कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ त्यो तपाईँले नै अनुभव गर्ने कुरा हो के।
होइन, मैले आफूले आफूलाई हेर्दाखेरि मलाई त के छ भने सबै ग्रह ममा छ जस्तो फिल हुन्छ क्या। जे हेरे पनि यो पनि छ, मङ्गल पनि छ, मैले मङ्गलको काम पनि गरेको छु।
त्यो सबै ग्रह म भित्र छ, म भित्र मङ्गल पनि छ, बुध पनि छ, बृहस्पति पनि छ, म भित्र सबै ग्रह छ भन्ने प्रभाव जुन छ नि तपाईँमा, जुन देख्नुहुन्छ नि, त्यो बुधले बनाउँछ। त्यो बनाउने नै बुधले हो। बुधको प्रभाव भएको कारणले तपाईँलाई म भित्र सबै कुरा छ भन्ने हुन्छ, किनकि बुधबाट मिक्स हेरिन्छ, मिश्रित सबै ग्रहको प्रभाव पार्ने काम बुधमा हुन्छ के। ल
त्यो पनि हुनसक्छ।
अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा, सामान्य रूपमा हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा हजुरको देश, काल, परिस्थिति, पात्रता, सिचुएसन, टाइमिङ, दिशा, दशा, तपाईँको डिएनए, तपाईँको वातावरण, इन्भाइरोमेन्ट सबै कुरालाई बुझेर विचार गरेर बल्ल प्रिडिक्सन गर्नुपर्छ, फलादेश गर्नुपर्छ। तर पनि कुनै न कुनै मान्छेमा एउटा कुनै न कुनै ग्रहको प्रभाव रहन्छ। त्यो कुरा तपाईँले रियलाइज गर्नुभयो भने र त्यो ग्रहसँग सम्बन्धित काम गर्नुभयो भने तपाईँ अगाडि बढ्नुहुन्छ। कि तपाईँले आफैले अनुभव गरेर अनुभूति गरेर थाहा पाउनुहुन्छ, या साधना गर्ने तान्त्रिक ज्योतिषीहरूले तपाईँलाई केही बताउन सक्छन्। तर मुख्य कुरा आफैले थाहा पाउने कुरा हो। जस्तै अब हजुर मसँग आउनुभयो चिना लिएर, गुरुजी म तनावमा छु, म एकदम स्ट्रेसमा छु, म के गर्ने कसो गर्ने केही पनि मलाई थाहा छैन, मेरो चिना हेरिदिनु र मेरो लागि के उपयुक्त हुन्छ मलाई बताइदिनुहोस् भन्नुभयो। मैले हजुरको चिना हेरेँ, विदेश जान ठिक हुन्छ कि नेपाल बस्न ठिक हुन्छ भनेर पहिला हेर्छु चिना। अब विदेश जान ठिक छैन, नेपाल बस्न ठिक छ भने नेपाल बस्दाखेरिमा सरकारी जागिर खान ठिक हुन्छ कि प्राइभेट जागिर खान ठिक हुन्छ भनेर हेर्छु। अब नेपालमा प्राइभेट जागिर खान ठिक हुन्छ भने पार प्राइभेट जागिर खानको लागि त शनि ग्रह चाहियो, शनि ग्रहको अवस्था हेर्छु। अब प्राइभेट जागिर खाने त प्राइभेट जागिरै खाने हो, तर तपाईँले कुन पोस्टमा खाने, तपाईँ म्यानेजर भएर खाने कि हेल्पर भएर तपाईँ लेबरको काम गरेर जागिर खाने कि,
अब तपाईँले मेरो कुण्डली चाहिँ हेर्नु न, त्यो मिल्यो कि मिलेन थाहा छैन त्यो कुण्डली पनि, बुझ्नु भएन? त्यो मेरो लागि मिल्छ कि मिल्दैन त्यो अब आमाले भनेको त्यतिखेर अब 3 बजेतिर होला भन्ने उनीहरूले घडी थिएन।
त्यो
अब त्यो अब मिल्यो कि मिलेन त्यो पनि थाहा छैन, त्यो हेरेर भन्नु त ल अब के रहेछ।
ठिक छ। त्यो हेरेर म पछि भनौँला, अहिले भिडियो बनाउँदैछु, म पछि तपाईँसँग भनौँला।
ए
अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ हजुरको कुण्डली हेरिसकेपछि विदेश जाने योग होइन, नेपालमा बस्ने योग छ, नेपालमा पनि सरकारी जागिर योग छैन, प्राइभेट जागिर खाने योग छ। प्राइभेट जागिरमा पनि तपाईँ अब कति पढ्नु भएको छ, तपाईँको क्वालिफिकेसन कति छ होइन, र तपाईँ अब प्राइभेट जागिरमा तपाईँले हेल्परको काम गर्नुहुन्छ, मजदुरको काम गर्नुहुन्छ कि तपाईँ म्यानेजरवाला काम गर्नुहुन्छ होइन, प्राइभेट जागिरमा तपाईँ अस्पतालतिर गएर काम गर्नुहुन्छ कि तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्छ होइन, तपाईँ ब्याङ्कमा काम गर्नुहुन्छ कि केमा काम गर्नुहुन्छ भन्ने कुरा ग्रहले देखाइदिन्छ। ग्रहले भन्छ यो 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 ठाउँमा जा भनेर, तर त्यो ठाउँमा जा भन्ने कुरा त आफ्नै फ्री विलको कुरा हो। तपाईँले होइन म ब्याङ्कमा जागिर खान्न, म त चाहिँ डान्स सिकाउँछु भन्नुहुन्छ भने त्यो तपाईँको कुरा हो। तर मेन कुरा के बुझिन्छ भन्दाखेरिमा ग्रहको प्रभुत्व भयो भने तपाईँ मानिलिनुहोस् कि तपाईँमा बृहस्पतिको प्रभाव छ भने तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँमा तपाईँले प्रवचन दिनुहुन्छ, बुझ्नुहोस् है।
मेरो चाहिँ जहाँ नि त्यहीँ हुन्छ क्या, जहाँ गयो त्यहीँ प्रवचन सबैले।
हो,
यो चाहिँ के छ भने टिचर, मलाई त मेरो साउले पनि यो गुरु हो भनेर भन्थ्यो क्या, बुझ्नु भएन पहिला।
तपाईँमा त्यस्तो प्रभाव छ भने तपाईँले अब टिचरवालै काम गर्नुहोस्, तपाईँलाई सजिलो हुन्छ। तपाईँको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरसँग मिल्दोजुल्दो काम गर्नुहोस्। तपाईँको हबी, तपाईँको प्यासन, तपाईँभित्र भएको त्यो क्यारेक्टरलाई नै तपाईँले प्रोफेसन बनाइदिनुहोस् न। जस्तै अब
होइन यसो भयो क्या, जब साधनामा गइसकेपछि फेरि अनि त्यसपछि केही पनि भएन क्या, बुझ्नु भएन, शून्य भयो। अब त प्यासन भन्ने नै भएन। साधनामा गएपछि प्यासन भनेर त मनको गुलामी हुन्छ क्या, मनलाई चाहिँ के गर्नु मन लाग्ने त्यसमै डुब्ने हो, बुझ्नु भएन। साधनामा गएपछि चाहिँ शून्यमा गएपछि अब मन पनि आएन, विचार नै आएन, अब शरीर पनि आएन। अब ऊ भनेको के छ भने शून्यतामा अहम ब्रह्मास्मि भनेर के छ भने अब ऊ शून्यतामा रमाउने भयो क्या। मेन कुरो जे हुन्छ हुन्छ, नभए हुँदैन, प्यासन स्यासन छैन।
हजुरले बुझ्नु भएन, मैले भनेको कुरा हजुरले बुझ्नु भएन। जस्तै कि जब तपाईँले मनले चाहेको कुरा भन्नुभयो नि, त्यहाँ त चन्द्रमा अलरेडी जोडियो के, मनले चाहेको कुरा होइन। मैले मनले चाहेको कुरा भनेको छैन, क्यारेक्टरको कुरा गर्दैछु, मेरो व्यक्तित्वको कुरा गर्दैछु।
जस्तै
अब व्यक्तित्व भन्ने नै हुँदैन क्या, व्यक्तित्व भने पनि अझै अहम आयो क्या, म सरी म हुँ।
सुन्नु, अहम तपाईँले अहमलाई बिर्सिदिनुहोस् न एकछिनको लागि। जस्तै कि मैले यहाँ पढाइराखेको छु नि, मैले पढाइराखेको छु, मलाई मन लाएर पढाएको या मन नलाएर नपढाएको भन्ने कुरै आएन क्या, यहाँ मन भन्ने कुरै आएन। यो मेरो जन्मजात, मलाई पढाउनु, मलाई बोल्न आनन्द आउँछ, म धेरै बोल्छु। सुन्नुहोस्, म धेरै बोल्ने मान्छे हो, म धेरै बोल्ने मान्छे हो, मलाई पढाउँदा आनन्द आउँछ, मैले बोल्दा आनन्द आउँछ। अब मैले यही कुरालाई गएर मैले चाहिँ कुण्डली हेर्ने पनि काम गर्छु, चिना पनि हेर्छु, मलाई बोलिरहनु पर्छ, बोल्दा आनन्द आउँछ भने यही बोल मेरो मतलब म नबोलिकन बस्नै सक्दिनँ, आनन्द आओस् नआओस् भने मैले यसैलाई टिचरको काममा लगाइदिएँ।
होइन यसो क्या तपाईँलाई फेरि होइन यसो हो क्या, म तपाईँलाई फेरि भन्छु होइन, जब मेरो शनि दशा थियो सानो बेला म बोल्दै नबोल्ने क्या, क्वाइट, यो त लाटो हो कि के हो, बोज्याङ्ग्रो हो कि के हो, यो बोल्न नि बोल्दैन, यसले जानेछ कि छैन, यो त लाटो होला भनेर मान्छेहरूले के छ भने हेप्थे क्या होइन शनि दशामा, किनकि मलाई के बोल्ने कसो बोल्ने पनि थाहा थिएन। जब मेरो बुध दशा सुरु भयो, म के छ भने ओहो म त प्राइम मिनिस्टर जस्तो क्या बोल्न थाल्ने, मेरो म्यानेजरको पोजिसन आयो, यता नि बोल्ने उता नि बोल्ने, कामदारलाई पनि राख्ने, अनि के छ भने मलाई त्यो समयले नै बुधले बनायो क्या बोल्ने पनि, बुझ्नु भएन। जब अनि त्यसपछि म यति बोल्थेँ कि बोल्दा बोल्दा बोल्ने, जहाँ पनि बोल्ने, अब इन्टरेक्सन गर्ने होइन, हाँसी मजाक गर्ने, त्यो बुध दशामा त्यसो भयो। केतु दशामा आएपछि मलाई बोल्नै मन लागेन क्या, बुझ्नु भएन, मलाई बोल्नै मन लाग्दैन। अब त्यो कता हुन्छ क्वाइटमा जाने, यो अन्नेसेसरी बोलेर काम छैन भन्ने ज्ञान आयो क्या। फेरि आफू बाहेक शून्य बाहेक अरू भनेको व्यर्थ रहेछ, इल्युजन रहेछ भनेर ज्ञान आयो क्या। त्यही भएर के हुन्छ भने ममा के छ भन्ने हुँदैन, ग्रहले तपाईँलाई जे दशामा लगाएको हुन्छ त्यो अनुसारले तपाईँलाई माइन्ड र ऊ चेन्ज गरिदिन्छ क्या, त्यही जस्तै बनाइदिन्छ, त्यो नै त्यसको प्रिन्सिपल हो क्या। मैले आफैले भोगेको कुरा तपाईँलाई भन्दैछु। अहिले आजकलतिर मलाई मान्छेहरू भेट्ने, मान्छेलाई बोलाउने, सँगै बसेर खाने गर्न मन लाग्दैन। पहिला म स्टाफहरूलाई बोलाएर खाएर मोमो बनाउने, यो बनाउने, बोलाएर भोज भतेज गरेर बर्थडेमा पनि सबलाई उ गरेर त्यो गर्थेँ बुध दशा हुँदाखेरि, किन भन्दाखेरि मलाई त्यो मन पर्थ्यो, मलाई त्यस्तो बनाइदियो। अनि केतु दशा आएपछि चारैतिरबाट कोही कहाँ पुगे कोही कहाँ पुगे, म आफू एक्लो बिरानो ठाउँमा, म आफै के छ भने बिरानो ठाउँमा पुगेको छ, कहिले जङ्गलमा, कहिले अब कुना काप्चामा, बुझ्नु भएन। त्यसपछि शान्त मन पर्ने, अरू बोलेको नि मन नपर्ने, त्यो हुन थाल्यो क्या। त्यही भएर मैले के भन्छु भने मैले मान्छेको केही पनि हुँदैन, ग्रहले नै आफ्नो दशा आएपछि दशा अनुसारले उसले त्यसलाई बोल्ने बनाउँछ, उसलाई ऊ बनाउँछ, स्मार्ट बनाउँछ, उसलाई ऊ बनाउँछ। त्यही भएर मेरो आफ्नै यो छ भनेर यो के छ भने म त्यसलाई ऊ भन्दिनँ, किनकि म धेरै बोल्ने मान्छे, म आफै म्यानेजर भएर काम गरेर होइन यसो गर्ने उसो गर्ने ठुल्ठुलो कुरो गरेर ठेक्कापट्टा गर्नुपर्छ यसो उसो भनेर अरूलाई नै मोटिभेट गर्ने मान्छे। जब केतु दशा आयो चुप लाएर कसरी हुन्छ भाग्ने मान्छे, अब नदेख्ने, किनकि यिनीहरू भनेको प्रब्लम हो, प्रब्लम मात्रै ल्याउनु रहेछ यो होइन। यिनीहरू भनेको ऊ लैन्छ, सबभन्दा ऊ भनेको आफ्नो पिस रहेछ, शान्ति रहेछ, भित्र म को हुँ, एकान्त प्रेम, एकान्त पो राम्रो रहेछ त, त्यो पो शान्ति पो रहेछ त भनेर फेरि ज्ञान आउँछ। तपाईँलाई एक्लोतिर पठाउँछ क्या रिसर्च गर्नलाई। अनि त्यहाँबाट त्यसपछि के छ भने अब हो हल्ला मन नपर्ने होइन, डान्स सान्स गीत बजाएको भर्खरका ऊहरू त्यो मन नपर्ने, कसरी हुन्छ शान्ति ध्यान होइन, अनि गुप्त ज्ञान, अनि के तपाईँलाई त्यसरी लाँदो रहेछ क्या। त्यही भएर मैले कसैलाई पनि भन्दिनँ कि तिमीसँग यो छ भने, त्यो सबै समयको खेल रहेछ क्या, समयले तपाईँलाई युज गर्ने रहेछ क्या होइन। कहिले अब कसैलाई रङ्क से राजा, राजा से रङ्क बनाए जस्तो, बुझ्नु भएन। किन अब कोही चाहिँ जेरोबाट हिरो भयो, हिरोबाट जेरो भयो, त्यो मान्छेसँग त्यो भएर होइन कि त्यो समयले उसलाई घुमाएर लिएर गयो, समयले नै जित्ने, समयले नै हार्ने, त्यो मान्छेलाई युज मात्र गरिदिने रहेछ क्या। त्यही मान्छे तोर्पेलाई जेरोबाट हिरो बनाइदिने होइन, अनि हिरोबाट फेरि अनि जेरो, किन हिरोबाट चाहिँ फेरि जेरो भयो त भन्दाखेरि त्यो समयले नै खेलाउने रहेछ क्या। त्यो मान्छे त त्यही त हो त, मान्छे त त्यही थियो त। अब केपी बाको त्यही थियो, पहिलेदेखि भाषण गर्ने नेतृत्व गर्ने, तर त्यस्तो त हुँदैन। तर के भन्छ भने अब ग्रह चेन्ज भएपछि फेरि माथिबाट जेरो, मान्छे त त्यही थियो, कला मात्र भएर हुँदैन, केही पनि भएर हुँदैन, समयले नै। त्यही भएर हामी भने माध्यम मात्र हौँ। समयले आफ्नो दशा जे आउँछ त्यसले त्यो मान्छेलाई त्यही बुद्धि लगाइदिन्छ, त्यही विचार लगाइदिन्छ, त्यो ठाउँमा फ्यालिदिन्छ, युज गर्छ होइन। त्यसपछि फेरि अर्को दशा आएपछि अर्को दशामा युज गर्छ। त्यसरी नै हामीलाई युज गरेर यो पृथ्वीमा सञ्चलायमान सबैलाई चलायमान गरेर ब्यालेन्स गरेर इनर्जी फ्लो भइरहेको छ क्या। त्यही भएर ममा भन्ने केही पनि रहन्छ लास्टमा आएर बुझ्दाखेरि उही परमात्माले नै ग्रहले नै चलाउने घुमाउने बोल्ने बनाउने होइन, एकान्तमा पार्ने पनि, त्यसपछि त्यही भएर त्यसले नै ब्यालेन्स बनाएर लाने रहेछ क्या लास्टमा आएर मैले हेर्दाखेरि। नत्र अब रत्नाकार डाकु किन अब गएर फेरि पछि गएर साधु सन्त भएर बसे होइन, त्यस्तो हात हतियार काटमार गर्ने मान्छे उसमा त त्यो थियो त मङ्गल, अब मङ्गलको अनि त्यहाँबाट चोरको ऊ थियो त होइन। तर किन त्यो भयो भन्दाखेरि त्यो के छ भने समयले नै उसको दशा आएपछि त्यतातिर ढकेल्दो रहेछ क्या। अब मान्छेसँग केही पनि रहन्छ, गर्ने गराउने नै परमात्मा, हामी एउटा माध्यम मात्र रहेछौँ, हामीलाई त खेलाउने मात्र रहेछ भनेर अनि पछि थाहा भयो क्या। तर मान्छेले घमण्ड गर्छ, म त कहाँ हुँ, म त बुद्धि छ भन्छ, तर बुद्धिले हुँदैन त्यो बुद्धि त उही एकछिनको मात्र हो। यस्ता बुद्धि कति आए आए, सिकन्दर जस्ता महाराज ऊ मेरो संसार कब्जा गर्ने आए गए, आए राम गए राम, राम पनि आए गए। यहाँ सबै समयले नै मान्छेलाई खेलाउँदै खेलाउँदै अनि दफनाउने हो क्या, केही होइन अरू लास्टमा भनेर बुझेँ मैले चाहिँ आफ्नै इतिहास हेरेर क्या, मेरो आफ्नै च्याप्टर आफ्नै टाइम आफ्नै दशा हेरेर मैले त्यसरी विश्लेषण गरेँ मैले आफूलाई चाहिँ।
ल अब आजलाई यति नै भनौँ। के अरे हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा चाहिँ 12वटा घरको बारेमा हामीले पढिसकेछौँ। हजुरले अब सूर्यबाट राजा हेरिन्छ, सूर्यबाट मन्त्री हेरिन्छ, सूर्यबाट शिवको भक्त हेरिन्छ भनेर पनि पढियो। अब तपाईँले चाहिँ फर्स्ट हाउसबाट के हेरिन्छ, सेकेन्ड हाउसबाट के हेरिन्छ भनेर पनि पढ्नुभएको छ। त्यो हाउसमा जस्तै सूर्य पहिलो घरमा बस्यो भने, सूर्य सेकेन्ड हाउसमा बस्यो भने के हुन्छ भनेर आफैले पनि अब हाउससँग कनेक्ट गरेर मिलाउन खोज्नुहोस्। जस्तै अब दोस्रो घरबाट बोली हेरिन्छ, दोस्रो घरबाट सूर्य, दोस्रो घरमा सूर्य बसेको छ भने बोलीमा सूर्यको प्रभाव आउँछ। सूर्यको प्रभाव आइसकेपछि अब सूर्यको प्रभावले त्यो बोलीमा केही न केही फरक ल्याउँछ। चन्द्रमा बसेको छ 2 नम्बरको घरमा भने चन्द्रमाको बोली आउँछ, हैन। चन्द्रमा भनेको पानी हो, चन्द्रमा भनेको पानी हो, मिठो मिठास पानी जस्तो बोली। सूर्य भनेको आगो, आगो जस्तो बोली है। त्यसरी नै तपाईँको अब 4 नम्बरको घर भनेको मुटु, छाती, छातीमा गएर चन्द्रमा बस्यो भने चन्द्रमालाई र छातीलाई जोड्ने कोसिस गर्नु। 4 नम्बरको घरमा सूर्य बसेको छ भने सूर्य र चन्द्रमालाई जोड्ने कोसिस गर्नु। तपाईँले यसरी जोड्दै जानुभयो भने बुझ्नुहुन्छ छिटो तरिकाले, घोकेर मात्रै बुझिँदैन कि तपाईँले बुझ्नु पर्यो, प्र्याक्टिकल भएर बुझ्ने कोसिस गर्नु। जस्तै कि अब तपाईँले जुन भन्नुभयो नि कि म शून्यभन्दा केही पनि देख्दिनँ भनेर, त्यो शून्यको बारेमा देख्नुभयो भने शून्य त तपाईँको दशा घुमिराखेको छ, केतुको दशाले शून्यमा लग्यो। त्यो तपाईँको आइडेन्टिटी होइन, यो पनि बुझ्नु पहिला। यो तपाईँ शून्यमा जाने भन्ने त्यो तपाईँको पर्सनल आइडेन्टिटी होइन, फेरि त्यो तपाईँको व्यक्तित्व होइन, क्यारेक्टर होइन, त्यो तपाईँलाई एकछिन ग्रहले लगेको मात्रै हो। केतुको दशा सकिन्छ 3-4 वर्षपछि, 7 वर्षको दशा हुन्छ, अनि 3-4 वर्षपछि केतुको दशा सकिन्छ, अनि तपाईँ फेरि त्यो त्यहाँबाट बाहिर आउनुहुन्छ, फेरि तपाईँलाई त्यो मेडिटेसन गर्न मन लाग्दैन। भनेपछि त्यो तपाईँको पर्सनल आइडेन्टिटी होइन, तर पर्सनल आइडेन्टिटी हुन्छ प्रत्येक मानिसमा एउटा, र त्यो पर्सनल आइडेन्टिटीमा प्रभाव पर्छ कुनै एउटा ग्रहको। त्यो ग्रहलाई बुझ्नुहोस् र कुन ग्रह कुन हाउसमा बसेछ त्यो हाउससँग सम्बन्धित भएर तपाईँले त्यो ग्रहको क्यारेक्टर बुझ्ने कोसिस गर्नु। यो गर्नुभयो भनेदेखि तपाईँलाई बुझ्न सजिलो हुन्छ ज्योतिष बुझ्न। जस्तै अब चन्द्रमाबाट स्त्री हेरिन्छ, चन्द्रमाबाट आमा हेरिन्छ। चन्द्रमा गएर 4 नम्बरको घरमा बस्यो भने 4 नम्बरको घर छाती, भावना, इमोसन हैन, तपाईँलाई भावनात्मक, तपाईँलाई इमोसनवाला मान्छे बनाउन सक्छ, बुझ्नुभयो नि। अब तपाईँको चाहिँ शनिबाट कठोर हेरिन्छ, शनिबाट कठोर, 4 नम्बरको घरबाट हृदय हेरिन्छ, हर्ट हेरिन्छ। शनि गएर 4 नम्बरको घरमा गएर बस्यो भने कठोर हृदयको बनाउँछ, तपाईँमा इमोसनै हुँदैन।
तपाईमा दया पनि हुँदैन। तपाईले स्त्री मान्छे हो भनेदेखि तपाईले बच्चालाई दुध खुलाउने बेलामा यहाँ स्तनबाट दुध आउँदैन भनेको छ, बुझ्नुभयो नि?
ए शनि 4 नम्बरमा भयो भने
शनि 4मा बस्यो भने यहाँ स्तनबाट, स्त्रीहरूको स्तनबाट दुध आउँदैन बच्चालाई खुवाउने बेलामा, बुझ्नुभयो नि? चन्द्रमा गएर 4 नम्बरको घरमा बसेको छ भने फेरि दुध मजाले आउँछ, बुझ्नुभयो नि? त्यो कुराहरूलाई ध्यान दिनु पर्यो। अब तपाईँको यो सूर्य मङ्गल शनि, सूर्य आगो हो, मङ्गल पनि आगो हो, शनि पनि कठोर हृदयको हो। गएर 4 नम्बरको घरमा बस्यो भने 4 नम्बरको घर छाती, छातीमा प्रब्लम दिन सक्छ। सूर्य आगो, मङ्गल पनि आगो, गएर बसिदियो, छातीमा प्रब्लम दिन सक्छ, बुझ्नुभयो नि? अब
मेरो चाहिँ मङ्गल छ क्यारे,
4 नम्बरको घरमा गएर शुक्र बस्यो, चन्द्रमा बस्यो भने छातीमा केही पनि प्रब्लम आउँदैन, छाती राम्रो हुन्छ, सफा हुन्छ, कुनै समस्या छैन। त्यो कुरा पनि प्लानेटबाट बुझ्न सकिन्छ।
मङ्गल बसेको छ। मङ्गल बसेपछि के हुने, जलन हुने भयो। अब के चाहिँ खानु पर्यो त्यसको लागि
तपाईँले मङ्गल 4 नम्बरको घरमा बसिसकेपछि तपाईँले जे खानुस्, कुनै पनि खानेकुरा खानुस् न, तपाईँलाई कतै न कतै मङ्गलले तपाईँको छातीमा प्रब्लम दिन खोज्छ। तपाईँले त्यही भएर चाहिँ अलिकति मङ्गल त हिट हो नि त, तातो हो नि त, हो त्यो, त्यही भएर तपाईँले चिसो मात्रामा बढी खानु पर्यो। अब तातो त पहिलेबाट अलरेडी छ छातीमा, चिसो खानु पर्यो। र तपाईँको जस्तै कि हाउससँग रिलेटेड गर्नुहोस्, 6 नम्बरको घर हो, 6 नम्बरको घर भनेको तपाईँको नाइटोभन्दा मुनिको ठाउँ हो, बस्ती भन्छ हैन, गुप्त अङ्गभन्दा माथि, नाभिभन्दा तल, यो ठाउँलाई 6 नम्बरको घर भन्छ। अब त्यो 6 नम्बरको घरमा गएर मङ्गल बस्यो भने नाभिभन्दा मुनि तल्लो पेट, तल्लो पेटमा तपाईँलाई पोल्न सक्छ हैन, भने चिसो मात्र, चिसो धेरै खानु पर्यो, चिसो खानेकुरा खानु पर्यो।
ब्यालेन्स ल्याउनको लागि?
तातो कुरा धेरै खानुभयो भने तपाईँलाई रिस बढी उठ्न सक्छ, इनर्जी हाई हुन सक्छ। तपाईँ अब लड्ने, युद्ध गर्ने, लड्ने, तपाईँ जिम गर्दै हुनुहुन्छ, बडी बनाउँदै हुनुहुन्छ भने एकदमै राम्रो, फेरि तपाईँ चिसो खानु परेन। तर तपाईँ जिम सिम गर्नुहुन्न, तपाईँ घरमा बस्नुभएको छ अनि तपाईँले चाहिँ तातो मात्रा धेरै खानुभयो भने प्रब्लम आउन सक्छ, अलिकति ख्याल गर्नुपर्छ। त्यही भएर त्यो ब्यालेन्स मिलाउने आफैले हो। कनेक्टेड गर्ने कुन घर छ त्यो घरसँग तपाईँको 9 नम्बरको घरबाट के के हेरिन्छ, मङ्गल बस्यो, शनि बस्यो, सूर्य बस्यो, त्यो सूर्यबाट के के क्यारेक्टर हेरिन्छ अनि लगेर त्यसमा जोड्नु पर्यो। 9 नम्बरको घरमा सूर्य बसेको छ, सूर्यबाट राजा हेरिन्छ, सूर्यबाट बाबा हेरिन्छ, सूर्यबाट सरकार हेरिन्छ, गभर्मेन्ट हेरिन्छ, लगेर 9 नम्बरको घरमा जोड्नु पर्यो। 9 नम्बरको घर धर्म हेरिन्छ, तीर्थ हेरिन्छ, यात्रा हेरिन्छ, एजुकेसन हेरिन्छ, पढाइ हेरिन्छ, त्योसँग सम्बन्धित तपाईँले जोड्नु पर्यो। जोडेर तपाईँले केही कुराहरू त्यसबाट बाहिर ल्याउनु पर्यो। बुझ्नुभयो? 9 नम्बरको घर भनेको धर्म हो, 9 नम्बरको घर बाबा हो, 9 नम्बरको घर यात्रा हो, फरेन सेटल हो। अब तपाईँले चाहिँ हायर एजुकेसन हो, त्यसमा सूर्य बस्यो भने सूर्यको क्यारेक्टर र 9 नम्बरको घरको प्रभावहरूलाई जोडेर कमन त्यसबाट केही निकाल्नु पर्यो के। र त्यो सम्बन्धित कोसँग सम्बन्धित हुन्छ, तपाईँको भाग्यसँग, तपाईँको बाबासँग सम्बन्धित कुराहरू हो। तपाईँको
शनि भनेपछि कामदार,
कामदार। तपाईँको 9 नम्बरको घरमा सूर्य बसेको छ भने तपाईँको भाग्य चम्काउनेमा, तपाईँको लक लाग्नमा कतै न कतै बाबाको हात हुन्छ या बाबाको
शनि र चन्द्र भएपछि कामदार र अन्त
आमा,
आमाबाट हुने। त्यही त। अब 2 नम्बरको घरमा शुक्र र सूर्य भएपछि के हुने भयो?
श्रीमती र बाबा,
सरकारबाट फाइदा हुने भयो, अनि त्यहाँबाट
श्रीमतीबाट।
श्रीमतीबाट कि नत्र भने अब धन अब लग्जरी सामानहरूबाट आउने भयो। भनेपछि त्यही हो।
भनेपछि अब म त जुन फिल्डमा गएँ नि हुने भएछ क्या। मैले जे हेरे पनि मेरोमा त जेमा पनि के छ भने सुहाउँछ जस्तो लाग्छ। के भयो अब 3 नम्बरमा बुध छ, अब फेरि बुधकै घर हो क्या चौथो, यो भन्नाले 3 नम्बरको ऊ के अरे ऊ बुधकै उसमा छ।
ठिक छ।
खै
तपाईँले उच्च नीच मूल त्रिकोण, 12वटा घर, ग्रहको स्वरूप र प्रकृति, उच्च र नीच, मूल त्रिकोण मैले जे जति लेखाइराखेको छु सबैलाई तपाईँले जोडेर क्यालकुलेसन गर्ने काम गर्दै जानुहोस् है। म अब बिस्तारै अब 1-2 दिनमा तपाईँहरूलाई रिभिजन पनि दिन्छु, तपाईँहरूलाई क्वेसन एन्सर दिन्छु म। ल आजलाई यति नै भने, केही छ अरू भन्नु?
होइन, अरू त अब के छ भने ठिकै छ होइन।
ठिक छ,
त्यही ऊ मेरो कुण्डली पनि हेर्नु न, त्यो के मिलाएको छ कि छैन होइन।
ठिक छ, म तपाईँको कुण्डली हेरेर तपाईँलाई खबर गर्छु भोलि है।
भोलि यसो भन्नु न के रहेछ। नेपालतिर बस्दा ठिक कि अस्ट्रेलिया बस्दा ठिक हेर्नु न।
ल
नेपालतिर प्रधानमन्त्रीको लागि दावेदार हुन्छ कि हुँदैन हेर्नु कुण्डलीबाट। त्यो योग्य कुण्डली आएको छ कि छैन हेर्नु।
ठिक छ।
विदेशतिर छ कि विदेशतिर हेर्नु।
ल
ल अब तपाईँले भने चाहिँ नेपालै फर्किने के लेख्नु भएको थियो, त्यो एउटा के हो, नेपालतिरै राम्रो विदेश भन्दा नि भन्नु।
अब होइन, नेपालमै अब नेपालको अहिलेको सरकारले नेपालमा केही राम्रै गर्लान् भन्ने कुरा हो। अब हेर्दै जाऊँ के हुन्छ, हामी पनि हेर्दै जाऊँ न।
अब सरकारले राम्रो गर्ने होइन कि, सरकारले त उयो मान्छेले चाहिँ।